ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन समाधीपाद सूत्र 41। सूत्र क्षीण वृत्तेर्भिजातस्य मनेर्गृहत्रिग्रहग्राहेषु तत्सदव्यञ्जनात् समापत्तिः। सूत्रले बताउँछ कि जब साधकको चित्तका विकारहरू पूर्ण रूपमा घट्छन् र चित्त उच्च शुद्ध अवस्थामा पुग्छ, तब चित्तले अनुभूति गर्ने सबै वस्तुहरूमा स्वत स्थिरता र स्पष्टता प्राप्त हुन्छ। साधकको अनुभव स्पष्ट, शुद्ध र स्थिर हुन्छ, जसलाई समाधिको अवस्था भनिन्छ। शब्दार्थ पतञ्जलि योग सूत्र समाधीपाद सूत्र 41 अंश। जब साधकको चित्तका विकार वा वृत्तिहरू पूर्ण रूपमा क्षीण हुन्छ, तब चित्त शुद्ध, स्पष्ट, पारदर्शी अवस्थामा पुग्छ। यस अवस्थालाई रत्न जस्तै विशुद्ध चित्तको रूपसँग तुलना गरिएको छ, जसले आफ्नो आत्मिक गुण र प्रकाश बाह्य वस्तुमा झल्काउँछ। यहाँ मणि ग्रहीतृ भनेको चित्तको ग्रहण गर्ने क्षमता हो र ग्रहण ग्राह्यसु भन्नाले चित्तले अनुभूति गर्ने सबै वस्तुहरूलाई जनाउँछ। जब चित्त यसरी शुद्ध र स्थिर हुन्छ, तब यो प्रत्येक वस्तुमा स्वतः स्थिर रहन्छ। तटस्थ त्यस वस्तुको वास्तविक प्रभाव र रङलाई स्पष्ट रूपमा ग्रहण गर्दछ। तदयन जनता यस प्रक्रियालाई समापत्ति पनि भनिन्छ। यसको अर्थ पूर्ण एकाग्रता वा एकीकृत एकीभूत ध्यान हो। यसरी साधकले बाह्य वस्तुहरूमा आफ्नो चित्त फैलाउँदा पनि विचलन हुँदैन र अनुभव स्पष्ट, शुद्ध र स्थिर रहन्छ, जुन समाधिको गहिरो अवस्था। सरल अर्थमा जब साधकको चित्तका सबै विकार र विचलनहरू पूर्ण रूपमा शान्त क्षीण हुन्छन्, तब चित्त शुद्ध, स्पष्ट र रत्न जस्तो पारदर्शी हुन्छ। यस्तो चित्तले अनुभव गर्ने प्रक्रिया, चित्तको ग्रहण क्षमता, अनुभव गरिने वस्तु र अनुभवको प्रक्रिया तिनै पक्षमा पूर्ण एकत्व अथवा एकाकार हासिल गर्छ। यस अवस्थामा साधकको ध्यान अविचलित, स्थिर र पूर्ण रूपले केन्द्रित हुन्छ, जसले अनुभवलाई स्पष्ट, निर्भ्रम र समाधि सदृश बनाउँछ। भावार्थ अनुसार साधकको चित्त पूर्ण रूपमा शुद्ध, शान्त र निश्चल हुन्छ, अर्थात् वृत्तिहरू क्षीण, तब त्यो चित्त रत्न जस्तै पारदर्शी र अभिजात। यस अवस्थामा चित्तले जुन वस्तुमा ध्यान केन्द्रित गर्छ, त्यसको प्रतिबिम्ब पूर्ण स्पष्ट र बिना विकृत देखाउँछ। यस अवस्थालाई समापत्ति भनिन्छ, जहाँ देख्ने ग्राही, देख्ने प्रक्रिया, ग्रहण र देखिने वस्तु ग्राह्य बीच कुनै भिन्नता रहँदैन, तिनै पूर्ण रूपले एकाकार हुन्छ। साधकको चित्त त्यस वस्तुमा पूर्णत एकाकार भएर स्थिर रहन्छ, जसले अनुभवलाई शुद्ध, स्पष्ट र स्थायी बनाउँछ। उदाहरण, जसरी एक शुद्ध पारदर्शी रत्न वा हिराले आफ्नो स्वभाव परिवर्तन नगरी कुनै वस्तुको रङ वा प्रतिबिम्ब स्पष्ट देखाउँछ, त्यस्तै शुद्ध चित्त पनि ग्रहण गरिने वस्तुको वास्तविक पूर्ण रूपले देखाउन सक्षम हुन्छ। यस अवस्थामा चित्तमा कुनै कल्पना, पूर्वाग्रह वा विकृत प्रवेश गर्दैन र अनुभव सम्पूर्ण रूपमा स्पष्ट, शुद्ध र स्थिर हुन्छ। यस दृष्टान्तले देखाउँछ कि शुद्ध चित्त बाह्य वस्तु वा अनुभवको प्रतिबिम्बलाई जसरी छेउछाउको प्रभाव बिना देखाउँछ, त्यसरी नै साधकको चेतना पनि सत्य र एकाकार अनुभवमा स्थिर हुन्छ। प्रेरणादायी सन्देश अनुसार साधकको माध्यमले जब साधकले आफ्नो चित्तलाई पूर्ण रूपले शुद्ध, स्थिर र स्पष्ट बनाउँछ, तब त्यस्तो चित्त सत्यको दर्पण जस्तै काम गर्छ, जसले बाह्य वस्तु वा अनुभवलाई बिना विकृति वा पूर्वाग्रह प्रतिबिम्बित गर्छ। यस अवस्थामा अनुभवकर्ता अर्थात् चित्त, अनुभव गरिने वस्तु र अनुभवको प्रक्रिया तिनै एकाकार भइसकेको हुन्छ, जसले ज्ञानको सबैभन्दा उच्च अवस्था र ध्यानको सर्वोच्च अवस्था अर्थात् समापत्ति प्राप्त गर्दछ। यसले साधकलाई पूर्ण स्पष्टता र एकाग्रतामा स्थिर बनाउँछ। व्यवहारिक प्रेरणा। व्यवहारिक रूपमा साधारण अवस्थामा हाम्रो चित्तमा कल्पना, मोह, राग, द्वेष, स्मृति आदि प्रभावले वस्तुहरू विकृत वा अनिश्चित रूपमा देखिन्छ। तर ध्यान, समाधि, स्वाध्याय र इन्द्रिय निग्रह जस्ता अभ्यासले चित्तलाई शुद्ध, स्थिर र स्पष्ट बनाउँछ, जसले वस्तुहरूलाई झन् जस्ताको तस्तै वास्तविकता अनुसार देख्न सक्ने क्षमता दिन्छ। जीवनमा कुनै कुरा वा व्यक्ति बुझ्न चाहिँ पहिले चित्तको शुद्धता आवश्यक हुन्छ। यसरी चित्तका वृत्तिहरूलाई क्षीण पार्ने अभ्यासहरू नै साधकलाई स्पष्ट दृष्टि, स्थिरता र अनुभवको शुद्धता प्रदान गर्ने वास्तविक मार्ग हो। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले समाधीपाद सूत्र 41 ध्यानको प्रारम्भिक रूप अर्थात् समापत्तिको अवस्था वर्णन गर्छ। यसले ज्ञानको एकात्मक स्थिति देखाउँछ, जहाँ द्वैतको भाव रहँदैन, भान रहँदैन। अनुभवकर्ता, अनुभव र अनुभवको प्रक्रिया सबै एकाकार हुन्छ।
जब चित्त पूर्ण रूपले शुद्ध हुन्छ तब अहंकार, चिन्ता, वासना र अन्य विकारहरू हराउँछ, जसले वस्तुको वास्तविकता बुझ्नमा बाधा पुर्याउँथे। यस्तो शुद्ध र स्थिर चित्तको अवस्था साधकलाई आत्मबोधतर्फ प्रवेश गराउँछ, जहाँ उनले आफ्नो वास्तविक स्वरूप र ब्रह्मसँगको सम्बन्ध प्रत्यक्ष अनुभव गर्न सक्छ। निष्कर्ष: शुद्ध स्थिर चित्तले अनुभवकर्ता, अनुभव प्रक्रिया र अनुभव गरिने वस्तु तिनै पक्षलाई एकै रूपले स्पष्ट र बिना विकृत अनुभव गर्छ। यसलाई रत्न जस्तो पारदर्शी दृष्टान्तसँग तुलना गर्न सकिन्छ, जसले आफ्नो स्वभाव परिवर्तन नगरी वस्तुको वास्तविक प्रतिबिम्ब देखाउँछ। यही अवस्था तत्सतयञ्जनता समापत्ति हो, जहाँ चित्त पूर्ण रूपमा वस्तुमा एकाकार भई त्यस वस्तुको गुण, प्रभाव, स्वरूप नै ग्रहण गर्छ र साधकको अनुभव पूर्ण रूपले शुद्ध, स्पष्ट र स्थिर रहन्छ। यो फेरि मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि एक दल समापत्ति सूत्र 42 अर्को भागमा। धन्यवाद।